दर्शक महानुभावहरू, हार्दिक स्वागत छ। हामी अमेरिकाको वासिङटन डिसीबाट बोलिरहेको छौँ र यहाँ हामी बीच नेपाली लघु चलचित्रकी निर्मात्री श्रीजना उप्रेती हामी बीच हुनुहुन्छ र भर्खरै उहाँले आफ्नो लघु चलचित्र तुइन बनाएर अमेरिका फर्किसक्नु भएको छ र केही समयभित्रै तुइन चलचित्र आउने क्रममा छ। उहाँसँग यसै सेरोफेरोमा रही उहाँसँग हामी कुराकानी गर्नेछौँ। सृजनाजी, यहाँलाई अमेरिकामा पुनः हार्दिक स्वागत छ।
धन्यवाद विजयजी, अनि नमस्कार सबै दर्शकहरूलाई। म सृजना उप्रेतीको तर्फबाट नमस्कार।
सृजनाजी, यो भर्खर तपाईँ लामो समयसम्म नेपाल बसेर फेरि अमेरिका फर्किनु भएको छ। यो तुइन लघु चलचित्र बारेमा संक्षेपमा केही भनिदिनुहुन्छ कि त?
हजुर, मैले यो तुइन लघु चलचित्र बनाउनुको पछाडि चाहिँ म त्यहाँ सोसियल वर्क, मेरो कम्युनिटी वर्क गर्नको लागि चाहिँ म धादिङ गइरहने क्रममा चाहिँ मैले तुइनबाट बच्चाहरू वारपार गरेको देखेँ। त्यस्तै गरी म अब सोसियल वर्क गर्ने क्रममा मैले एचआइभी एड्सको बच्चाहरूलाई भेट्दाखेरि मेरो दुईजना भाइ बहिनीहरूसँग भेट भयो। अनि उनीहरूले चाहिँ उत्सव र अञ्जना, अनि उनीहरूले चाहिँ मलाई यस्तो एउटा जुन भोइसेसहरू हुन्छ, जुन चाहिँ जुन समाजले नउतारेको जस्ट ग्ल्यामरस चलचित्र मात्रै ल्याउने क्रममा र अरू किसिमको चलचित्रहरू आइरहेको र यो हिडन भोइसेसहरू जुन चाहिँ समाजमा ओझेल परेका र तर देखाउन चाहिँ अत्यन्त जरुरी लागेको कुरा चाहिँ यो कुरा चाहिँ किन चलचित्र मार्फत नउतार्ने त भन्ने क्रममा चाहिँ मैले यो तुइन चलचित्र बनाएको हो।
हजुर, अनि सृजना, यसमा बिचमा रोकेँ मैले।
हजुर।
यो तुइन चलचित्र होइन, अब नेपाली चलचित्र पनि 2 घन्टा 2.5 घन्टाको हुन्छ भने यो चलचित्रको अवधि, समय अवधि कति कति हुन्छ र के जानकारी गराइदिनुहुन्छ कि?
हजुर, यो चलचित्रको अवधि चाहिँ करिब करिब 1 घन्टा 30 मिनट हुन्छ। यसको पनि पछाडि केही कारणहरू छन्, किनभने यो चलचित्र चाहिँ नेपालमा मात्र नभएर मैले विश्वभरि नै देखाउने प्रयास गरेको छु र एनआरएन साथीहरूसँग नै मेरो कुराकानी भइरहेको छ। किनभने मान्छेहरूसँग, बाहिरको मान्छेहरूसँग, एनआरएनहरूसँग समय कम भएको र अहिले 1 घन्टा 30 मिनटको चलचित्र नै अहिलेको एउटा ट्रेन्ड जस्तो बनिसकेको हुनाले मैले 1 घन्टा 30 मिनटको बनाएको हो।
अनि यसमा पात्रहरू विषयमा के भनिदिनुहुन्छ कि? पात्रहरू को को छन्, के छन्?
हजुर, पात्रहरू चाहिँ यसमा धेरै जसो मैले थिएटर आर्टिस्टहरू लिएको छ र जुन एउटा मेन यो सत्य घटनामा र सत्यकथामा आधारित पनि ऊ भएको हुनाले जुन चाहिँ तुइन चुडिएर बाँच्न सफल भएको एउटा भाइ नै यो चलचित्रको मुख्य कलाकारको रूपमा आएको छ।
हजुर,
जस्तै एउटा ठुलो घटना भएको थियो, जसमा चाहिँ 10जना चाहिँ घाइते भएका, 10जना 9जना मरेका थिए, त्यो एउटा भाइ मात्र बाँच्न सफल भएको थियो, चाहिँ सुरज थापा। र सुरज थापा नै यो चलचित्रको मेन कलाकारको रूपमा आएको छ।
कलाकार हुनुहुन्छ।
अरू चाहिँ थिएटर आर्टिस्टहरू धेरै राम्रो कलाकारहरू लिएको छु।
दर्शक महानुभावहरू, यहाँहरू हामी तुइन लघु चलचित्रको बारेमा छिट्टै नै यहाँहरूले पर्दामा, सानो पर्दा होइन ठुलो पर्दामा यो आउँदैछ र श्रीजना उप्रेती निर्माता हुनुहुन्छ, बसाइ अमेरिकामा छ र विद्यार्थीको रूपमा यहाँ पढ्नुहुन्छ र नेपाल यही चलचित्र बनाउन भनेर पुग्नु गरे नेपाल जानुभएको थियो। उहाँसँग अरू पक्ष यसै विषयमा हामी केही कुराहरू सोध्नेछौँ। सृजनाजी, तपाईँ अब पेसामा अमेरिकामा विद्यार्थी पनि हुनुहुन्छ र अरू अन्य पेसामा हुनुहुन्छ भने यो चलचित्रमा तपाईँ आउनुको मुख्य उद्देश्य के हो र खास भन्नुपर्दाखेरि नेपालमा तपाईँ के पेसामा हुनुहुन्थ्यो, संक्षेपमा के भनिदिनुहुन्छ कि?
हजुर, नेपालमा चाहिँ म जुन यहाँ विद्यार्थी भएर आउनुभन्दा अगाडि म चाहिँ कलेज पढाउँथेँ। म अङ्ग्रेजी र इकोनोमिक्स म्याथ पढाउँथेँ म।
हजुर,
ओ लेभल ए लेभललाई र अरू त्यो अङ्ग्रेजी विषय, अङ्ग्रेजी साहित्य पढाउँथेँ।
पढाउनुहुन्थ्यो।
अनि म चाहिँ स्कलरसिप पाएर 2007मा इकोनोमिक्स एन्ड फाइनेन्स पढ्न आएको। 2009मा सकेपछि म चाहिँ IT information टेक्नोलोजीमा काम गर्छु र म आफ्नो पर्सनल बेसिसमा चाहिँ म चाहिँ सोसियल वर्क, कम्युनिटी सर्भिसहरू गरिरहेको हुन्छु। जस्तै लायन्स क्लब अफ बर्कली अन्नपूर्णमा नि म जेनरल सेक्रेटरी थिएँ। त्यस्तै नाइन्समा पनि म एउटा वुमन फोरममा हामी दुईजनामा म एकजना महिला थिएँ, जहाँ चाहिँ मैले त्यहाँ एउटा महिला नै सुरु गरेको पनि थिएँ। त्यस्तै अब यहाँ हाम्रो यहाँ इभन भर्जिनियामा पनि नेपाली एउटा स्कुल सञ्चालन गर्थे पनि म पहिला पहिलो प्रिन्सिपल थिएँ। अनि त्यसपछि अरू मैले उहाँ पनि एउटा हाम्रो फाउन्डेसन खोलेको छ, त्यसको चाहिँ म एज अ फाउन्डर मेम्बर हो। ICF International Creation and Equality Foundation भन्नेको चाहिँ त्यसको म एउटा त्यसको प्रेसिडेन्ट हो। त्यसले धेरै राम्रो राम्रो काम गरिरहेको छ जस्तो लाग्छ। आफूले त आफ्नो बखान गर्नु भएन होइन, तर हजुर।
अब हजुर सृजनाजी, यसमा तपाईँलाई म कुरा रोक्न चाहन्छु र यो तुइन चलचित्र छ नि, अब तपाईँको तुइन चलचित्रको मुख्य लक्षित समूह भनेको नै गैर आवासीय नेपालीहरूलाई पनि छ, नेपालमा पनि छ। हुन त भर्खरै तपाईँको पूर्व नेपालका प्रधानमन्त्री हामी खडक प्रसाद केपी शर्मा ओलीले पनि यो तुइन मुक्त गराउन चाहन्छ भन्ने घोषणा गरिसक्नु भएको छ भने यो चलचित्रकोले अथवा चलचित्रले कतिको राम्रो शिक्षा दिन्छ भन्ने सोच्नुहुन्छ, संक्षेपमा के भनिदिनुहुन्छ कि?
संक्षेपमा भन्नुपर्दा यो चलचित्रको दर्शकहरू चाहिँ विशेष रियलिस्टिक मुभी भन्छन्, त्यो वास्तविकतामा आधारित मुभी हो। यस्तो पटकथा पनि त्यस्तै नै छ। यो चलचित्रले चाहिँ एनआरएन साथसाथै अरू फरेनरहरूलाई पनि यो कस्तो मिन्स अफ ट्रान्सपोर्टेसन अथवा यातायातको साधन यतिसम्म खतरनाक हुन सक्ने रहेछ भन्ने कुरा देखाएको छ। पटकथा पनि अब आफूलाई त राम्रै छ जस्तो लाग्छ, त्यो त दर्शकले भन्ने कुरा हो। दर्शकले आफ्नो अनुभव गरेर आफ्नो प्रतिक्रिया फिडब्याक कस्तो दिनुहुन्छ त्यो त थाहा छैन। मैले सकेसम्म राम्रो गर्ने प्रयास गरेको छु। यो मेरो पहिलो प्रयास हो। म सिनेमाटोग्राफीको पनि होइन, तर म चाहिँ एउटा कम्युनिटी वर्कर भन्न रुचाउँछु। Community work is my passion. तर पनि यसले चाहिँ त्यही दर्शकहरूलाई मन छुन्छ जस्तो लाग्छ। गीत पनि त्यस्तै नै छ, राम्रो छ गीत पनि। अब त्यसकारण चाहिँ मलाई चाहिँ योले एनआरएन साथै फरेनरहरू पनि दर्शक हुन सक्छन् यसको, होइन?
हजुर, भनेपछि चलचित्र तपाईँले आफूले होइन निर्मात्री भएको हैसियतले चलचित्र राम्रो छ भन्नुभएको छ होइन, त्यो समयले अब तपाईँ चलचित्र प्रदर्शनपछि देख्नुहुन्छ, अहिले अब कुन अवस्थामा छ, अब निर्माण हुने अब यसको के दृश्यहरू निकाल्ने क्रम कहिले आउँदैछ, के दर्शक महानुभावहरूलाई के संक्षेपमा के भनिदिनुहुन्छ कि त?
हजुर हजुर। यो मुभीको अब टिजर म यो सँगसँगै निकाल्दैछु। त्यसपछि ट्रेलर चाहिँ अब 2 हप्तामा ट्रेलर आउँछ र त्यसपछि हामी छिट्टै नै मुभी करिब करिब सकिसकेको छ, त्यसकारण छिट्टै नै मुभी पनि आउँदैछ दर्शकहरूमाझ। म छिट्टै नै मुभी लिएर आउँदैछु। त्यसकारण चाहिँ अब भन्नुपर्दा चलचित्र अलमोस्ट सकिसकेको अवस्था छ।
सकिसकेको छ।
हजुर
श्रीजना चाहिँ तपाईँ निर्मात्री हुनुहुन्छ होइन, समाजसेवी हुनुहुन्छ, महिला अधिकारकर्मी पनि हुनुहुन्छ, धेरै काम गरिसक्नु भएको छ, एउटा प्राध्यापकको रूपमा नेपालमा काम गरिसकेको मान्छे यहाँ आएर फेरि विद्यार्थी हुनुभयो भने अब तपाईँ यो भन्नुहोस् त, यो तपाईँले अस्ति यो चलचित्र निर्माणाधीन गर्ने क्रममै नेपालमा एकजना साह्रै एउटा समाजसेवामा तपाईँले करिब झन्डै 8 लाख रुपियाँ जति उठाएको तपाईँले पनि आफै गएर ठुलो काम गर्नुभएको छ। यस विषयमा विश्वभरि रहेका भनौँ न दर्शकहरूलाई के भनिदिनुहुन्छ कि तपाईँले त्यस विषयमा अलिकति के जानकारी गराइदिनुहुन्छ कि?
हजुर, यो चाहिँ म चाहिँ यस्तो सोसियल वर्क कम्युनिटी सर्भिसहरू गरिरहेको हुन्छु त्यो। अनि त्यसपछि हाम्रो साथीहरूले एउटा प्रस्ताव ल्याउनु भयो, विशेष गरी रोजिता सुवेदी, उहाँ चाहिँ जर्नलिस्ट नै हुनुहुन्छ बिबिसीको। अनि त्यसपछि अहिले फ्रिलान्सरको रूपमा राखिरहनु भएको थियो।
मैले तपाईँसँग सोच्दा एकैछिनमा रोकेँ, यो हामीले तुइनको विषयमा भन्दा पनि भर्खर तपाईँले नेपालमा गएको अवस्थामा होइन एकजना दुखी दम्पतिलाई उपचार गर्ने क्रममा साह्रै दुखी देखेको अवस्थामा तपाईँ घर दैलो अभियान गरेर सामाजिक सञ्जालबाट तपाईँले 7-8 लाख रुपियाँ पैसा उठाइदिनु, त्यस विषयमा म तपाईँसँग कुरा गर्न चाहिरहेको छु।
हजुर, यो हाम्रो त्यही त अब एउटा कुमाल परिवार हुनुहुन्थ्यो, उनीहरू चाहिँ 4 वर्ष 4 पुस्ता हल्लिरहेछन्। उनीहरूको दुईवटा बच्चाहरू चाहिँ पनि पढ्न नसक्ने अवस्थामा र उनीहरू उपचार गर्न नसक्ने अवस्था, तर पनि उमेर चाहिँ कलिलै 30-32 वर्षको मान्छे त्यस्तो अवस्थामा देखेर मैले सामाजिक सञ्जालमा नि साथीहरूलाई भने। अनि त्यसपछि हाम्रो रोजिताजीले इनिसिएटिभ लिनुभएको कुरामा मैले हेल्प गरेर उहाँ हाम्रो वासुदेव घिमिरे, त्यस्तै दिनेश मैनाली, त्यस्तै डेभलपमेन्ट फर पिस सबै साथीहरू मिलेर करिब करिब अहिले 8 लाख जम्मा भएर अब खर्च के अरे हामी यो त्यो बिरामीलाई उपचार गर्न सम्भव भएको अवस्थामा भयो। हाम्रो चाहिँ एउटा ठुलो एकम्प्लिसमेन्ट हो। त्यस्तै थुप्रै कुरा, थुप्रै सामाजिक कार्यहरू त गरेको छु, तर अहिलेको रिसेन्ट चाहिँ यही हो।
अन्त हजुर, यो धन्यवाद।
हजुर,
अब जाँदा जाँदै अब तुइन सम्बन्धीमा छिट्टै विश्वभरि रहेका नेपाली दाजुभाइलाई हेर्ने त दर्शकहरू नेपाली नै हुन्छन्, त्यसपछि नेपालीमा अङ्ग्रेजीमा पनि अनुवाद हुनुहुन्छ, त्यो पछिको कुरा हुन्छ। तर अहिले अब दर्शकलाई संक्षेपमा एक शब्दमा अथवा एक हरफमा भन्नुपर्दा के भनिदिनुहुन्छ कि?
एक हरफमा भन्नुपर्दा अब यो चलचित्र हेरिदिनु होला है, अङ्ग्रेजीमा पनि यसको सबटाइटल हुनेछ। र म एउटा कुरा भन्न चाहन्छु कि यो चाहिँ मैले नाफामूलक चलचित्र बनाएको होइन। हजुर, मैले चाहिँ यो चाहिँ यसको प्रोसिड्स अथवा यसको प्राप्ति छ जुन पनि छ, लगानी बाहेकको सबै प्राप्ति जति पनि आउँछ हाम्रो एनआरएन साथीहरूबाट युरोप, अस्ट्रेलिया जताततै देखाउने कुरा भइरहेछ, त्यो चाहिँ एउटा सेल्टर बनाउन मैले लगानी गर्नेछु। किनभने जब यो कुमाल फ्यामिलीलाई मैले जुन कसरी सेल्टरमा राख्ने त भन्ने कुरामा चाहिँ मैले जुन घर खोज्दा खोज्दा प्रत्येक घर खोज्दा खोज्दा पनि नभेटेको हुनाले मलाई चाहिँ के आवश्यकता लाग्यो भने कुनै बिरामीहरू काठमाडौँमा जब उपचार गर्न भनेर आउँछन् उनीहरूलाई बस्ने नै सबभन्दा ठुलो अवस्था हुँदो रहेछ। उनीहरूले अरूतिर अफोर्ड गर्न नसक्ने हुनाले अब त्यो एउटा आश्रय बनाएर चाहिँ उनीहरूलाई के गर्न सकेदेखि ठुलो कुरा हुन्थ्यो भन्ने क्रममा मैले धेरै साथीहरूले यो राम्रो प्रपोजल ल्याउनु भयो सृजनजी, यसमा चाहिँ सहयोग।